पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी वैशाख 9 अर्थात् अप्रिल 22 तारिकमा पार्टी एकता गर्ने समझदारी भएको बताएका छन्। प्रचण्ड निवास खुमालटारमा रौतहटका पार्टी कार्यकर्ताले पुनर्मिलन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले एकताको दिन नेपालबाट शान्ति, समृद्धि र एकताको सन्देश दिने योजना रहेको उनले बताएका हुन्। अहिले आन्तरिक तयारी गर्ने र प्रधानमन्त्रीजी भारत भ्रमणबाट फर्केर आएपछि एकताको कुरा टुङ्गाएर 22 अप्रिलका दिन एकता गर्ने समझदारी बनेको छ। अध्यक्ष प्रचण्डले भने, त्यो दिन लाखौं जनताको उपस्थितिमा नेपाल नयाँ युगतिर प्रवेश गरेको सन्देश दिन्छौँ। 22 अप्रिलका दिन शान्ति, समृद्धि र एकताको सन्देश नेपाल र विश्वभरि नै दिने योजनामा छौँ। कार्यदलले बुझाएको प्रतिवेदनमा उत्पीडन वर्गको मुक्तिका लागि जनयुद्धको ऐतिहासिक भूमिका रहेको कुरा उल्लेख रहेको जानकारी दिँदै अध्यक्ष प्रचण्डले भने, अब चुनाव चिन्ह र बराबरीको कुरा टुङ्गेपछि एकता हुन्छ। रौतहटबाट 2 दर्जन कार्यकर्ता विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नव आगन्तुकहरूलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले नयाँ पार्टीमा रूपान्तरित भएपछि देश र जनताका धेरै समस्या समाधान हुने भएकोले अब निराशा नहुन सबैलाई आग्रह समेत गरेका छन्।